परिवर्तनका लागि सकारात्मक सोच अनि सकारात्मक काममा सबैको साथ। औषधि र स्वास्थ्य उपचारको नाममा नेपालबाट वर्षेनी करोडौं रुपैयाँ अथवा भनौं अरबौं रुपैयाँ बाहिरिने गरेको छ। तर हाम्रै यस्ता उत्पादनहरू पनि छन् जसले विश्व बजारमा प्रतिस्पर्धा गरेर करोडौं रुपैयाँ बाहिरिनबाट जोगाएका छन्। इन्ट्राकुलर लेन्स मोतीबिन्दुको शल्यक्रियापछि बिरामीको आँखामा राखिने कृत्रिम लेन्स हो। विश्व बजारमा अमेरिकी लेन्सले वर्चस्व जमाइरहेका बेला नेपाली विज्ञहरूले एउटा नयाँ सोच बनाए। अमेरिकी महँगो लेन्सहरूको तुलनामा आम सर्वसाधारणले सहजै खरिद गर्न सक्ने आफ्नै प्रविधिको मौलिक इन्ट्राकुलर लेन्स उत्पादन किन नगर्ने? विभिन्न चरणमा सम्भाव्यताको अध्ययनपछि अवधारणाले साकार रूप पायो अनि सन् 1996बाट नेपालमै दुई प्रकारका लेन्स उत्पादन सुरु भयो। उत्पादनको छोटो समयमै नेपाली इन्ट्राकुलर लेन्सले अन्तर्राष्ट्रिय बजारमा निकै राम्रो स्थान पायो। अमेरिकी लेन्सको तुलनामा $180 सम्म मूल्य कम भएपछि नेपाली लेन्सको प्रयोगले व्यापकता पाउँदै गयो।
हामीसँग नो how छ हैन, हामीले अब कसरी प्रोडक्सन गर्ने के गर्ने हामीसँग छ र एउटा टिम पनि छ हैन। हाम्रो यहाँ 38 जना अप्थाल्मोलोजिस्टहरू हुनुहुन्छ हैन, 38 जना आँखाको डाक्टरहरू हुनुहुन्छ, त्यो हामीमा आफै ठुलो टिम हो। त्यसपछि हामीसँग इन्जिनियरिङ टिम छ, म्यानेजमेन्ट टिम छ हैन। यो स्ट्रङ टिमलाई चाहिँ हामीले फार्मास्युटिकल प्रोडक्सनमा पनि लगाउन सक्छौँ।
त्यति मात्रै होइन, सन् 2012मा अस्ट्रेलियाको मेलबर्न विश्वविद्यालयले गरेको इन्ट्राकुलर लेन्सको प्रयोग सम्बन्धी अध्ययनमा नेपाली लेन्सको गुणस्तरले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार पूरा अर्थात् 10मा 10 अङ्क पाउन सफल भयो। यसले नेपाली उत्पादनप्रतिको विश्वसनीयता मात्रै बढाएन, समग्र चिकित्सा क्षेत्रलाई नै प्रेरणा दियो।
मलाई के लाग्छ भने यो उद्योगलाई हामीले संसारमा अझ अलिकति राम्रो तरिकाले हामीले लानु, त्योभन्दा पनि ठुलो कुरो यसबाट हाम्रो नेपालमा अझ पनि विभिन्न वर्ग समुदायमा हामीले त्यसको प्रोसिड्सहरू हामीले युज गर्न सक्छौँ। लेन्सबाट मात्रै होइन, त्यसबाट आएको प्रोसिड्सहरूबाट पनि हामीले समुदायमा आँखाको काममा हामीले गाउँ गाउँ अझ विकट ठाउँमा हामीले युज गर्न हामीले सक्छौँ।
हाल वार्षिक 3,50,000को संख्यामा उत्पादन हुने दुई प्रकारका बेसिक र प्रिमियम लेन्सले नेपाली बजारको 50% हिस्सा ओगटेको छ। तेस्रो मुलुकमा निर्यात हुने 2,50,000 लेन्सबाट वार्षिक 12 करोड बराबरको कारोबार हुने गरेको छ अनि 100 जनशक्तिलाई रोजगारी दिइएको छ। अहिले उत्पादन भइरहेको संख्यामा लेन्स उत्पादन गर्न वार्षिक 22 करोड लगानी लाग्छ। नेपाल सरकारले भने उत्पादनको 22 वर्षपछि पहिलो पटक 10 करोड आर्थिक सहयोग गरेको छ। उत्पादन र सेवामा गुणस्तर दिन सक्ने तिलगङ्गा जस्ता संस्थाहरूलाई सरकारले अझै प्रोत्साहन गर्न सके मुलुक आत्मनिर्भर बन्नमा अझै सहयोग हुनेमा विश्वस्त हुन सकिन्छ।
योभन्दा हामीले कम्पिटेटिभमा जानको लागि हामीले कमसेकम 20 रोपनी जग्गा चाहिन्छ। त्यो 20 रोपनी जग्गा अनि त्यसपछि करिब करिब 100 करोड जतिको लगानी चाहिन्छ। त्यो भयो भने हामीले लेन्स बाहेकका अरू पनि इक्विपमेन्टहरू जस्तो सर्जिकल नाइफ्सहरू, त्यसपछि स्विचरहरू स्टिचिङ गर्ने हैन, लगायतका सपोर्टिङ इक्विपमेन्ट जस्तो भिस्को इलास्टिक हुन्छ अपरेसनमा लेन्स स्लाइड गर्नको लागि, त्यो लगायतको हामी प्रोडक्सन गर्न सक्छौँ।
सम्भाव्यता अधिक छ तर स्रोत सीमित। इन्ट्राकुलर लेन्स नेपालको गुणस्तरीय उत्पादनको एउटा उदाहरण मात्रै हो। नेपाली जडीबुटीको सदुपयोग मात्रै गर्ने हो भने औषधिका लागि भारत र अन्य तेस्रो मुलुकमा निर्भर हुनुपर्ने थिएन। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ अस्मिता रिजाल, तिलगङ्गा, काठमाडौँ।